कुरो कहाँबाट सुरु गरौँ अब? ठिक छ, अब ब्राजिलले हारिहाल्यो, केही पनि भन्नु छैन बढी। सो हार्नुको कारण चाहिँ के होला होइन? हल्यान्ड एक्लैले गोल लगाएर जित्या हो नि त। अनि ब्राजिलको फिनिसिङ राम्रो नभएर हो कि अथवा राम्रो हुँदा हुँदै पनि हल्यान्डलाई चाहिँ छेक्न नसकेको हो कि, सो के हो एउटा क्वेसन। अनि अर्को भनेको चाहिँ सो हामी दुवैजनाको टिम चाहिँ आउट भइसक्यो, मेरो ब्राजिल जर्मनी आउट भइसक्यो। सो अब बाँकी रहेका टिमहरूलाई चाहिँ भनौँ न 2026को वर्ल्ड कप चाहिँ कसले लैजाओस् भन्ने छ होइन? दुईवटा क्वेसन आजको लागि।
आज चाहिँ होइन जर्मनीको जर्सीमा आएको छु। यो चाहिँ के हो भने अब ठुलो टिमहरू आउट हुँदै हुँदै गयो नि त। पहिला चाहिँ जर्मनी मात्रै आउट भएको थियो, त्यस हिसाबले चाहिँ लागेको थिएन। अब अहिले त साथीहरू आयो नि त, अब नेदरल्यान्ड भयो होइन, ब्राजिल भयो, जर्मनी, अब इङ्ल्यान्डलाई पनि हुन्छ भनेर साथी बनाइसकेको थियौँ, तर भएन आज है।
ए हो। अह। अह।
त्यस कारणले चाहिँ अब आजदेखि चाहिँ लाउन थाल्यो फेरि जर्मनीको जर्सी। अब ब्राजिल आज बिहानको पर्फर्मेन्स हेर्दाखेरि होइन, ब्राजिलले केही गर्छ जस्तो थियो सुरु सुरुमा चाहिँ होइन, तर केही गर्न सकेन।
अह। हो। अह।
अब किनभने अब हल्यान्ड एक्लैले चाहिँ धमाकेदार प्रस्तुति दिएर चाहिँ आउट बनाउन सफल भयो। यसमा चाहिँ के छ भने अब खास नर्वेले खतरा खेलेको भन्दा पनि ब्राजिलले चाहिँ एकदमै झुर खेलेको छ होइन, एकदमै खतमै खेल्यो।
अह। हो हो।
अब यसमा चाहिँ के छ भने भेनिसियसको उति नै हात छ होइन, भेनिसियसले राम्रो पाएको अवसरहरू चाहिँ कन्भर्ट गर्न सकेन।
हो।
अब त्योभन्दा नि के गर्नु, अब हाम्रो पेनल्टी नै मिस भयो होइन, पेनल्टी नै हान्न सकेन।
हो। मिस भयो हो तेरिको।
त्यस हिसाबले ब्रुनोले त्यो नै खतम गर्यो।
ब्रुनोले त्यही त खत्तम गर्यो त।
अनि त्यस पछाडि अर्को हुन्छ
क्यासिमेरोले पनि राम्रो रोकेन।
सब्सटिट्युटमा आएको प्लेयर, नाम चाहिँ एक्ज्याक्ट बिर्सेँ मैले, उसले पनि एकदम ठुलो मिस्टेक गरेर 1 भर्सेस 1मा किपर मात्रै भएको अवस्थामा पनि आउट चाहिँ हानिदियो।
उहुँ, उहुँ,
त्यस हिसाबले त्यहाँ तिनवटा चाहिँ एकदम गोल हुनै पर्ने चाहिँ मिसहरू चाहिँ गर्यो ब्राजिलले। त्यस हिसाबले पनि यो चाहिँ हार्नुको मुख्य कारण यही भयो होइन।
हो हो। अह।
अनि नेमार पछि आयो, लास्टमा आएर उसले पेनल्टी पायो भने गोल सिरायो पनि होइन।
हो
अब खास चाहिँ अब त्योभन्दा पनि अगाडि नै गोल चाहिँ हानिसक्नु पर्ने थियो क्या।
हो हो।
अब यस्तो नर्वेको ट्याक्टिक्स थियो होइन, नर्वेले चाहिँ त्यो ट्याक्टिक्स चाहिँ आफ्नो प्लान अनुसार चाहिँ ठ्याक्कै म्यानेज गर्यो क्या।
अह।
जे उसले सोचेर आएको थियो टिम त्यहाँनिर खेल्नलाई, उसले त्यही अनुसार नै खेल्यो र लास्टसम्म उसले उपलब्धि पनि पायो।
अह। हो। ओहो।
उसको चाहिँ के थियो भने स्ट्राटेजी, अब सबै प्लेयरहरूले चाहिँ ठ्याक्क चाहिँ उसको स्ट्राइकर हालान्डलाई चाहिँ पास दिने स्ट्राटेजी थियो होइन।
अह। उहुँ,
जसरी हुन्छ, जति बल कन्ट्रोलिङ गरेर हुन्छ उसलाई ठ्याक्क पास दिने।
उहुँ।
उसले चाहिँ
अन्तिम अवस्था नि पास पास दियो, 90 मिनटमा लगाइदिएको अनि।
उसले उनीहरूको के चाहिँ एउटा के स्ट्राटेजी रहेछ भने 90 मिनटै होस् आफ्नो बल पोजिसन आफूले कन्ट्रोलमा राख्न पाइयोस्, अनि एउटा कुनै मिस्टेक ब्राजिलले गर्छ, त्यो मिस्टेकको अवस्थामा चाहिँ ठ्याक्क चाहिँ हल्यान्डलाई पास दिने, हल्यान्डले गोल हान्छ।
अह। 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 ओहो, एक्ज्याक्टली।
त्यो हिसाबले चाहिँ खेल्ने हो उनीहरूले होइन।
उहुँ, उहुँ।
अब अर्को पोजिटिभ पक्ष भनेको के थियो भने नर्वेको चाहिँ नुसाले चाहिँ ड्रिबलिङहरू राम्रो गरेको कारणले चाहिँ अब ब्राजिललाई दबाब पनि भयो।
हो हो।
खास अब ब्राजिल जस्तो टिम होइन, एट्याकिङ पनि छैन, बल कन्ट्रोलिङ पनि छैन, केही पनि नभएपछि त कसरी जित्ने, त्यो हिसाबले पनि हो होइन।
उहुँ। छैन। अह। अह।
अब
हल्यान्डलाई त्यो नुसा भनेर धेरै हेल्प गर्यो क्या हिजो। हो हो।
नुसा होइन, अब तिन चारवटा खेलाडीहरू अब खास डिफेन्सले पनि राम्रै खेलेका हुन् नर्वेका होइन।
बल पासिङमा। उहुँ।
उनीहरूको चाहिँ के रहेछ भने गुमाउनु केही छैन, नसामा आइसक्यो, अनि इन्जोय गरेर फुटबल खेल्ने होइन, प्रेसर छैन, आनन्द मजाले सुते जसरी खेलिदिने क्या, मजाले।
हो। अह। छैन। हो हो। सुरुमा त उनीहरूको त्यही त थियो नि, अन्तिममा त लगाएको हो गोल।
सुरुमा उनीहरू इन्जोय नै गरेर खेलिरहेको थियो क्या फुटबल।
उहुँ।
इन्जोय गरेर प्रेसरमा नखेलेपछि एक प्रकारको रिजल्ट पोजिटिभ नै आउँछ।
हो हो।
त्यो पोजिटिभ रिजल्ट चाहिँ उसले पायो पनि होइन, त्यस हिसाबले मजा भयो।
हो हो। अह।
अब ब्राजिल समर्थकको लागि त अब यो दुर्गति नै भयो होइन, उनीहरू निराश छन्। तर हामी जस्तो अब जर्मनी, अरू अरू होइन, पोर्चुगल, स्पेन अरूका समर्थकहरू त अब खुसी छन् नि त।
उहुँ। अँ।
जर्मनी त अब अभियसली खुसी हुने भइहाल्यो कि उता आउट भएर हेरिरहेछ होइन, कतिखेर ठुला टिमहरू आउँछन् र अँगालो मारौँला भनेर बसिरहेको है।
अह। ल, अर्को क्वेसन चाहिँ के हो भने अब जर्मनी आउट भइसक्यो, अब तपाईँको जति पनि टिमहरू छन् नि, सो कसलाई चाहिँ समर्थन गर्नुहुन्छ अनि यो 2026को वर्ल्ड कप चाहिँ कसले लैजाओस् भन्ने अपेक्षा छ तपाईँको?
मेरो चाहिँ यस्तो छ, अब खेल पर्फर्मेन्स सबै हेर्दाखेरि चाहिँ होइन, अब नयाँ टिमले नै लगोस् भन्ने छ होइन।
उहुँ, उहुँ,
नयाँ टिममा पनि अब मेरो उसमा चाहिँ अब मैले सपोर्ट चाहिँ कसलाई गर्छु भने कोलम्बियालाई गर्छु, कोलम्बियाले लगोस् भन्ने इच्छा छ।
उहुँ।
तर अब कोलम्बिया भन्दा पनि स्ट्रङ अफ्रिकन कन्ट्री हाम्रो मोरक्को छ होइन, एकदम दामी पर्फर्मेन्स दिइरहेछ।
मोरक्को हो, एक्ज्याक्टली। अह।
अनि त्यस हिसाबले गर्दाखेरि अब सायद मोरक्कोले लग्यो भने पनि मलाई त्यस्तो विस्मत हुँदैन, तर मेरो सपोर्ट चाहिँ कोलम्बियालाई हुन्छ।
अह। अह।
तर अब लान्छ नै भन्ने छैन, अब फ्रान्ससँग छ गेम होइन।
अह।
एम्बापेहरू जङ्गिरहेछन् होइन। अस्ति पाराग्वेसँग त्यस्तो खेलेर चाहिँ अब रिसारिस गरेर हानाहान होइन, पुरै कुस्ती भएको थियो फिल्डमा। त्यस्तो जस्तालाई त्यस्तै खेल्ने हो भन्दै थियो एम्बापे पनि होइन। हामीलाई रफ खेल्न पनि आउँछ, राम्रो खेल्न पनि आउँछ भनेर चाहिँ एक प्रकारको त्यो दिँदै थियो। अब अफ्रिकन टिमहरू खासै त्यस्तो रफ खेल्दैनन् होइन, उनीहरू चाहिँ राम्रो खेल्छन् होइन। अमेरिकन कन्ट्रीहरू चाहिँ खास चाहिँ अलिक रफमा विश्वास गर्छन्, उनीहरू चाहिँ रफ खेल्ने खालको त्यस्तो गर्छन्। अब अफ्रिकन कन्ट्रीसँग छ मोरोकोसँग, हेरौँ अब के हुन्छ, फाइनलमा को को पुग्छन् होइन। अब कोलम्बियालाई छ, कोलम्बियाले गर्छ, अलिक माथिसम्म जान्छ होला।
त्यसो भए कोलम्बियालाई समर्थन छ।
अब यता अर्जेन्टिनासँग भेट हुने सम्भावना पनि छ होइन। अब अर्जेन्टिनालाई के गर्छ त्यो ठुलो गेमहरूमा अब थाहा हुन्छ। यता स्विजरल्यान्डसँग पनि अब सुरुमा त्यो जित्नु पऱ्यो होइन। मेरो सपोर्ट चाहिँ त्यसलाई नै हुन्छ।
ल त्यही हो अब होइन। अनि अब हारेको मान्छे सो के धेरै कुरा गरिराख्नु, अरू नयाँ नयाँलाई भनौँ न हल्यान्डलाई स्पेसली बधाई। अनि त्यही हो, अब के भन्नु केही छैन।